आइसिसी विश्वकप लिग 2 अन्तर्गत आज नामिबिया र नेपाल भिड्दै। ललिता निवास जग्गा प्रकरणमा विशेष अदालतले आज फैसला सुनाउने। माओवादी पार्टीको नाम र चुनाव चिन्ह फेर्न सुझाव। नयाँ दलहरूबारे ओलीको टिप्पणी, भोलि उठी कहाँ जाने केही थाहा छैन। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले माग्यो रवि लामिछाने र जीबी राईको बैंक खाता विवरण। राप्रपाले 9 फागुनमा काठमाडौँमा प्रदर्शन गर्ने, प्रधानमन्त्रीलाई मागपत्र बुझाउने। दुर्गा प्रसाईको टिप्पणी, मेरो अभियानमा राप्रपाका मान्छे त ल्याउँदिन, तिनीहरूसँग के छ र वार्ता गर्ने, मेरो आन्दोलन बिथोल्न आएका रहेछन्। युद्धमा मारिएका नेपालीलाई सरकारी संयन्त्र मार्फत क्षतिपूर्ति दिन रुस सहमत। फागुन 7 देखि उत्पादनमूलक तर्फको कोरियाली भाषा परीक्षा हुँदै। 2081 सालमा 35 दिन सार्वजनिक बिदा। गहना गाडी र जग्गा कारोबारमा झुक्काएर ठगी गरेको आरोपमा 4 जना पक्राउ। 1 लाख शङ्कास्पद लाइसेन्सबारे अनुसन्धान अगाडि बढाउने सिआइबीको तयारी। विश्वकप लिग 2 का खेल एक्सन स्पोर्ट HD 1 ले प्रत्यक्ष प्रसारण गर्ने। महिला सशक्तिकरणका लागि नीति निर्माण तहमा दबाब दिनुपर्ने विज्ञहरूको सुझाव। नेपालको ए टिमका लागि सम्भावित 36 खेलाडीको घोषणा, प्रशिक्षकमा ज्ञानेन्द्र र कलाम। कोशी र मध्य प्रदेशमा फागुनदेखि सवारी दर्ता, नामसारी र नवीकरणमा इम्बोस्ट नम्बर प्लेट अनिवार्य। 7 महिनामा 2.75 अर्ब प्रत्यक्ष वैदेशिक लगानी स्वीकृत। कुवेतलाई हराउँदै नेपाल एसिसी वुमन्स प्रिमियर कपको सेमी फाइनलमा प्रवेश। भारतमा चर्किँदै किसान आन्दोलन, हजारौं किसान दिल्ली हरियाणा बोर्डरमा, किसानलाई रोक्न सुरक्षाकर्मीले लगाए सडकमा तारबार, ड्रोनको प्रयोग गरेर असुर ग्यास प्रहार। चीन र सिङ्गापुरका नागरिकले एक अर्को देशमा भिसामुक्त यात्रा गर्न पाउने। इजिप्टका राष्ट्रपतिद्वारा गाजामा युद्धविराम गर्न आग्रह। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज चुकन्दर खानु किन आवश्यक छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल फागुन महिनाको 3 गते बिहिबार, इस्वी सम्वत 2024 फेब्रुअरी 15 तारिक। आज माघ शुक्ल षष्ठी तिथि, आज स्कन्द षष्ठी। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ। आइसिसी विश्वकप लिग 2 अन्तर्गत आज हुने नेपाल र नामिबिया बीचको खेल सम्बन्धी प्रसङ्गबाट। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेल र मुख्य प्रशिक्षक मोन्टी देसाईले आइसिसी विश्वकप लिग 2 क्रिकेट अन्तर्गत नामिबिया र नेदरल्यान्ड सम्मिलित श्रृङ्खलाका लागि आफूहरू उत्साहित रहेको बताउनु भएको छ। आजदेखि त्रिवि क्रिकेट मैदान किर्तिपुरमा हुन लागेको प्रतियोगिताको पूर्व सन्ध्यामा भएको पत्रकार सम्मेलनमा कप्तान रोहितले यो श्रृङ्खलाका लागि पुरै टिम उत्साहित रहेको बताउनुभयो। उहाँले क्यानाडासँगको एक दिवसीय श्रृङ्खलामा सोचे जस्तो भएको भन्दै यो श्रृङ्खलाबाट सबैलाई राम्रो तयारी भएको बताउनुभयो। प्रशिक्षक मोन्टी देसाईले क्यानाडासँगको टिममा परेका नयाँ खेलाडीले पाएको अवसरलाई सदुपयोग गरेको भन्दै खुसी व्यक्त गर्नुभयो। एसियन क्रिकेटको 5 वर्षको साइकल सहज नभएको बताउँदै मोन्टी देसाईले यो यात्राको सुरुवात राम्रो गर्नुपर्ने बताउनुभयो। उहाँले नामिबिया र नेदरल्यान्ड्स राम्रो टोली भएको भन्दै आफूहरूले वान बल ब्याटलको सिद्धान्त अनुसार उनीहरूसँग राम्रो खेल्ने बताउनुभयो। खेल आज त्रिवि क्रिकेट मैदानमा बिहान 9:15 बजेबाट सुरु हुँदैछ। ललिता निवासको जग्गा अनियमितता प्रकरणमा विशेष अदालतले आज फैसला सुनाउने भएको छ। बुधबार नै फैसला सुनाउने तयारी गरे पनि अबेर भएपछि मुद्दालाई हेर्दा हेर्दैमा राखेर आजका लागि तोकिएको विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले जानकारी दिनुभयो। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गरेर भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व उपप्रधानमन्त्री विजय कुमार गक्षेदार सहित 3 मन्त्री, त्यति बेलाका उच्च पदस्थ सरकारी कर्मचारी र जग्गा धनी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। मुद्दामा सुनवाई भने सकिएको छ। बुधबार फैसला सुन्न प्रतिवादी र उनका वकिल विशेष अदालतमा उपस्थित भएका थिए। फैसलाको प्रतीक्षामा अबेरसम्म बसे पनि अन्तिममा हेर्दा हेर्दैमा राखिएको हो। नेकपा माओवादी केन्द्रको विधान अधिवेशनका प्रतिनिधिहरूले पार्टीलाई छरितो र क्रियाशील बनाइराख्न नेतृत्वलाई सुझाव दिएका छन्। आफ्नो समूहबाट सुझाव पेश गर्ने क्रममा हिमाल शर्माले पदाधिकारी पनि प्रत्यक्ष निर्वाचनबाट चयन गर्नुपर्ने सुझाव दिनुभयो। पार्टी र राजकीय नियुक्तिमा आलोपालोको व्यवस्था गर्नुपर्ने उल्लेख गर्दै उहाँले प्रदेशलाई थप अधिकार दिन पनि सुझाव दिनुभयो। नेता दिलीप कुमार प्रजापतिले केन्द्रीय सदस्यको संख्या सकेसम्म कम गर्नुपर्ने सुझाव दिनुभयो। उहाँले पूर्णकालीन पार्टी सदस्यको स्पष्ट व्यवस्था गर्न पनि सुझाव दिनुभएको छ। नेता कुमार पौडेल।
पार्टीले सत्ता सञ्चालन गर्नुपर्ने व्यवस्था विधानमा गर्नुपर्ने बताउनुभयो। उहाँले घाइते र पूर्व जनमुक्ति सेनालाई विशेष व्यवस्था गर्न सुझाव दिनुभयो। नेता परशुराम रम्तेलले कार्यकर्ताको आन्तरिक मूल्याङ्कन र मनोनयनलाई व्यवस्थित गर्नुपर्ने र छुवाछुतलाई गम्भीर रूपमा लिने व्यवस्था गर्नुपर्ने सुझाव पेश गर्नुभयो। चुनाव चिन्ह फेर्नुपर्ने सुझाव प्राप्त भएको उल्लेख गर्दै उहाँले विश्वभरका नेपालीलाई समेट्ने धारणा पनि आएको बताउनुभयो। नेता वामदेव छेत्रीले विधानलाई छरितो बनाउन सुझाव दिँदै प्रदेश र स्थानीय पार्टी समितिलाई कार्यकारी बनाउने गरी विधानमा व्यवस्था गर्नुपर्ने बताउनुभयो। नेता हरिराज अधिकारीले नागरिकता पाएपछि पार्टीको सदस्यता प्राप्त गर्ने अवस्था बनाउनु पर्ने सुझाव दिनुभयो। उहाँले पार्टीका आयोगलाई शक्तिशाली बनाउनु पर्ने र सबै पार्टी समितिलाई साना र छरितो बनाउनु पर्ने सुझाव दिनुभयो। नेता रञ्जित तामाङले यही अधिवेशनबाट पार्टीको विधान पारित गरेर कार्यान्वयनमा ल्याउनु पर्ने बताउनुभयो। उहाँले सरकार र पार्टीलाई समावेश गरेर सत्ता सञ्चालन समन्वयन समिति बनाउनु पर्ने सुझाव पेश गर्नुभयो। नेता जक्खु प्रसाद सुवेदीले वैज्ञानिक समाजवादमा जाने गरी प्रस्तावमा लेखिनुपर्ने बताउँदै जातीय छुवाछुत गम्भीर रूपमा लिनुपर्ने व्यवस्था गरिनुपर्ने सुझाव दिनुभयो। उहाँले नागरिकता पाएपछि पार्टी सदस्य दिनुपर्ने व्यवस्था गर्न र स्थायी समिति हटाउन सुझाव प्राप्त भएको उल्लेख गर्नुभयो। नेता निर्मल आचार्यले पार्टी सदस्य अनलाइन मार्फत नवीकरण गर्नुपर्ने व्यवस्था गर्न र पार्टीलाई प्रविधियुक्त बनाउनु पर्ने सुझाव पेश गर्नुभयो। त्यस्तै नेता ओम शर्माले विधानको प्रस्तावनालाई चुस्त बनाउनु पर्ने र पार्टीको नाम फेर्नुपर्ने सुझाव आएको उल्लेख गर्दै प्रत्यक्ष निर्वाचन गर्ने व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले केन्द्रीय सदस्य सबै समितिलाई छरितो बनाउन एवं जननियन्त्रित पार्टी र पार्टी नियन्त्रित सरकार बनाउनु पर्ने बताउनुभयो। सुझाव पेश गर्ने क्रममा कञ्चन खनालले महाधिवेशन प्रतिनिधि पार्टी समिति सदस्यबाट निर्वाचित भएर आउनुपर्ने र शहीद बेपत्ता र घाइतेलाई महाधिवेशनमा पर्यवेक्षक राख्नुपर्ने सुझाव दिनुभयो। उहाँले पार्टीलाई छरितो एवं जनमैत्री बनाएर सबै क्षेत्र र समुदायलाई समेट्नुपर्ने बताउनुभयो। बागमती प्रदेश अध्यक्ष सरल सयातीले प्रस्तावनालाई छिटो बनाउनु पर्ने, पार्टी र निर्वाचन चिन्ह फेर्न सुझाव आएको उल्लेख गर्दै सङ्गठनात्मक सिद्धान्तलाई छोटो बनाउनु पर्ने र पार्टी सदस्य दिँदा सरल बनाउनु पर्ने बताउनुभयो। उहाँले निर्वाचन लेखा र अनुशासनलाई थप अधिकार दिनुपर्ने र महाधिवेशनको मिति स्पष्ट रूपमा तोकिनुपर्ने सुझाव समेत राख्नुभयो। नेता युवराज चौलागाईले प्रत्यक्ष निर्वाचनमा पार्टी समितिलाई लैजानुपर्ने सुझाव पेश गर्दै पार्टीको स्थायी समिति सदस्य विधानमा उल्लेख गर्नु नपर्ने बताउनुभयो। उहाँले पार्टीभित्र मात्र नभई सबै तहका सार्वजनिक पदको उम्मेद्वार पार्टी सदस्यबाट तय गर्नुपर्ने सुझाव पेश गर्नुभयो। हालसम्म 13 समूहले विधानमाथि सुझाव पेश गरिसकेका छन्। मंगलबारदेखि काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा सुरु भएको अधिवेशनमा सहभागीलाई विभिन्न 20 समूहमा विभाजन गरिएको थियो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राष्ट्रिय सभा चुनावमा फ्लोर क्रस भएको भन्न नमिल्ने बताउनु भएको छ। 11 माघमा भएको राष्ट्रिय सभा निर्वाचनमा माओवादी केन्द्रकी उम्मेद्वार चम्पा कार्की पराजित भएपछि सत्ता गठबन्धनका नेताहरूले कोशीमा फ्लोर क्रस भएको भन्ने गरेका छन्। बुधबार राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले फ्लोर क्रस भएको भन्ने माथि नै प्रश्न उठाउनुभयो। राष्ट्रिय सभा सदस्यको निर्वाचनमा हामीले एउटा गजबको भाष्य निर्माण गर्यौं भन्यौं। राष्ट्रिय सभा सदस्य निर्वाचनमा विभिन्न ठाउँमा फ्लोर क्रस भयो। उहाँले प्रश्न गर्नुभयो, यो के हो? राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रदेश सभा सदस्य, स्थानीय तहका प्रमुख र उपप्रमुख मतदाता हुन्छन्। तर प्रमुख आयुक्त थपलियाले तिनीहरू मतदाता भएकाले जुनसुकै चुनाव चिन्हमा मतदान गर्न स्वतन्त्र रहेको बताउनुभयो। मतदाता होइनन् ती? उहाँले प्रश्न गर्नुभयो। कुनै दलको चिन्हबाट निर्वाचन जितेकै कारणले गाउँपालिकाको अध्यक्ष राष्ट्रिय सभाको सदस्य पदको निर्वाचनमा मतदान गर्न स्वतन्त्र हुँदैन भने कुन कानुनले स्वतन्त्र हुँदैन? उहाँले प्रश्न गर्नुभयो। राष्ट्रिय सभा निर्वाचनमा मतदाताले आफू निर्वाचित भएको दलको उम्मेद्वारलाई नै मत दिनुपर्ने बाध्यता नभएको उहाँले बताउनुभयो। तर हामीले भाष्य निर्माण गरेका छौँ। दलबाट निर्वाचन जितेको कार्यकर्ता कुनै पनि निर्वाचनको निम्ति त्यो दलको दास हुन्छ भन्ने स्थापित गर्न खोज्यौँ, थपलियाले भन्नुभयो। आयोगलाई यो विषय गम्भीर लागेको उहाँले दोहोऱ्याउनुभयो। निर्वाचन आयोगको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष बुझाउँदा समेत यो विषय समेटिएको प्रमुख आयुक्त थपलियाले बताउनुभयो। त्यस्तै उहाँले राजनीतिक दलहरूले अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व हुने कानुनी व्यवस्था कामयाबी नहुने जनाएको बताउनुभयो। बैठकमा बोल्दै उहाँले राजनीतिक दलले अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व नै दलमा सुनिश्चित नहुने भएकाले सो सम्बन्धित बने पनि कामयाबी नहुने सुझाव आयोगलाई दिएको बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले दलीय प्रतिनिधित्व हुने कुरा सुनिश्चित नभएकाले देशको भौगोलिक विशेषताको आधारमा प्रतिनिधित्व हुने गरी कानुनी व्यवस्था गर्न सकिने कुरालाई आयोगले प्रस्तावको रूपमा अगाडि बढाएको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ भनिएका पार्टीहरूको गन्तव्यको टुङ्गो नभएको बताउनु भएको छ। पार्टीको विद्यार्थी सङ्गठन अनेरासबीको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै उहाँले कुनै दलको नाम त लिनु भएन, तर नयाँ दलको आलोचना गर्नुभयो। उनीहरूको कुनै गन्तव्य छैन, पोलिटिकल कलर छैन, पोलिटिकल सेप छैन। ओलीले भन्नुभयो, अमिलो फल्छ कि गुलियो फल्छ केही थाहा छैन। खुर्सानीको बोट जस्ता हुन्, पिरो फल्छ कि सुन्तलाका बोट जस्ता हुन्, गुलियो फल्छ कि हर्रो बर्रो जस्ता हुन् कि टुङ्गो छैन, उहाँले भन्नुभयो। उनीहरूले गन्तव्य पनि पहिलाउन नसकेको ओलीले बताउनुभयो। समाजवाद कि पुँजीवादमा जाने भन्ने टुङ्गो नभएको भन्दै उहाँले भन्नुभयो, भोलि उठी कहाँ जाने केही ठेगान छैन, यस्तो हालतमा छन्।
ओलीले नयाँ दलहरू पनि पुरानो भइसकेको बताउनुभयो। मैले नयाँका नेतालाई अस्ति नै भने, ए बाबु तिमीहरू त पोहोर नै खोलेको पार्टी होइन, अब त पुरानो भइसक्यो। उहाँले भन्नुभयो, एकपटक सांसद भइसकेपछि तिनीहरू पुरानो भइसके, त्यस्ता दलहरूमा समस्या देखिन बाँकी नै रहेको उहाँले बताउनुभयो। कोही नभएको बेला को उम्मेद्वार हुने भनेर टिकट दिएको र गठबन्धनका कारण जनतामा वितृष्णा रहेका बेला जितेको भन्दै उनले भन्नुभयो, अर्को पल्ट त भइरहेको सांसदले छाड्न मान्दैनन्, अर्को नयाँ हुनु पर्यो भन्छन्, बल्ल समस्या सुरु हुन्छ। कोही एकपटक सांसद भएपछि राजनीतिबाट सन्यास लिनेवाला छौँ र उहाँले प्रश्न गर्नुभयो। अहिले पो नयाँ भन्छौँ, अर्को पल्ट त अनुभवी चाहिन्छ भनिहाल्छौँ नि ओलीले भन्नुभयो। स्वतन्त्र उठेर जितेकाहरूमा पनि अरूको आलोचना गर्नु बाहेक कुनै नीति नभएको उहाँले बताउनुभयो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र सहकारी ठगी प्रकरणमा फरार रहेका ग्यालेक्सी 4K टेलिभिजनका सञ्चालक गीतेन्द्र बाबु राईको ब्याङ्क खाताबारे अनुसन्धान थालेको छ। विभागले 2080 माघ 8 गते काठमाडौँमा रहेका सबै वाणिज्य ब्याङ्कलाई पत्र लेखेर ब्याङ्क खाता भए नभएको र भएमा कस्तो खाता छ भनी सोधेको छ। त्यस्तै ब्याङ्क खाताको सबै विवरण, ब्याङ्क स्टेटमेन्ट, खाता खोल्दा पेश गरेका कागजात र हालको मौजदात रकमको समेत विवरण माग गरेको छ। ब्याङ्कहरूमा प्राप्त भएको पत्र बाहिरिएको छ, जसमा लामिछाने र राईमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरको जाँचबुझका सिलसिलामा खाता विवरण चाहिएको भनिएको छ। स्रोतले दुवैजनामाथि उजुरी परेकाले छानबिनको प्रारम्भिक चरणमा ब्याङ्कहरूबाट खाता सम्बन्धी विवरण मागिएको जनाएको छ। कुनै पनि व्यक्तिको बारेमा उजुरी परेपछि यही प्रक्रियाबाट विवरण माग्ने गरिएको र यो पनि यस्तै प्रकृतिको पत्र भएको दावी विभागका एक उच्च अधिकारीको भनाइ छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग प्रधानमन्त्री मातहत रहेको छ। रवि लामिछानेलाई जीवी राईको सहकारी घोटाला प्रकरणमा मुछ्ने प्रयास भइरहेका बेला प्राप्त उजुरीमाथि छानबिन गर्न यो कदम चालिएको स्रोतको दावी छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रियता, विकास, सुशासन, सेवा प्रवाह लगायत जनजीविकासँग सम्बन्धित माग राखेर 9 फागुनमा प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने भएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालयमा आन्दोलन परिचालन समिति, पार्टी पदाधिकारी, केन्द्रीय सदस्यहरू, उपत्यकाका जिल्ला अध्यक्षहरू, भातृ सङ्गठनका प्रमुख लगायतको बैठकले उक्त दिन मागपत्र बुझाउने निर्णय गरेको छ। फागुन 9 गते राप्रपाले काठमाडौँमा प्रदर्शन समेत गर्नेछ। साथै सोही दिन राप्रपाले देशका 74 जिल्लामा प्रदर्शनसहित प्रमुख जिल्ला अधिकारी मार्फत सरकारलाई मागपत्र पेश गर्ने कार्यक्रम समेत तय भएको प्रवक्ता मोहन कुमार श्रेष्ठले बताउनुभयो। व्यवसायी तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले राप्रपासँग वार्ता नहुने बताएका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रसाईसँग भेटेपछि वार्ता गर्नका लागि समिति बनाएको थियो। समितिमा डाक्टर धवल शमशेर राणा र हेमजङ गुरुङ रहेका छन्। तर प्रसाईले राप्रपाले आफ्नो अभियानमा सहयोग गर्न नभई बिथोल्न खोजेको आरोप लगाएका छन्। उनले भने, दुर्गा प्रसाई राप्रपामा भित्रिन्छ भन्ने कुरा कल्पनाभन्दा बाहिरको कुरा हो। म एमालेको केन्द्रीय सदस्य छँदैछु नि, त्योभन्दा अलिक गतिलो पार्टी। म राप्रपाका मान्छे त ल्याउँदिनँ, भित्रिने कुरा नगर्नुहोस्। हिजो बिहान आएर हात मिलाएर दिउँसो आउँछु भने आएनन्, आन्दोलन बिथोल्न रहेछ। राप्रपासँग मात्रै नभएर ओली प्रचण्डसँग पनि केही नभएर किन वार्ता गर्नु भन्दै उनले प्रश्न गरे। उनले आफ्नो अभियान अब लघुवित्त सहकारीलाई गाउँ पस्न रोक्दै आम हडतालको तयारीमा जुटेको बताएका छन्। उनले थप भनेका छन्, भोलिदेखि हाम्रो अभियान सुरु हुन्छ। गाडी र यातायात व्यवसाय पनि बन्द हुन्छन्। काठमाडौँका नाका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै बन्द गर्छौँ। तपाईँहरू अब यहाँ हिँडेर आउनु पर्दैन, उही महेन्द्र राजमार्गमा सुत्ने, त्यहीँ दिसा पिसाब गर्ने। अब यो आन्दोलनले तस्कर र नेताका घरमा ढुङ्गा हान्छन्। अब नेता नलखेटी हुँदैन। रुसी सेनामा गैरकानुनी रूपमा भर्ती भएर युक्रेनसँगको युद्धमा मारिएका नेपाली नागरिकलाई नेपालकै सरकारी संयन्त्र मार्फत क्षतिपूर्ति उपलब्ध गराउन रुस सरकार सहमत भएको छ। यसअघि रुसले पीडित परिवारलाई क्षतिपूर्ति दिने तर उनका परिवार नै रुस जानुपर्ने भनेको थियो। यसबारे नेपाल सरकारले मस्को स्थित दूतावास मार्फत नेपालकै सरकारी संयन्त्र मार्फत क्षतिपूर्ति उपलब्ध गराउन राखेको प्रस्तावमा रुसले सहमति जनाएको छ। रुसी युद्धमा परि कम्तीमा पनि 12 नेपालीको ज्यान गइसकेको छ भने कति घाइते छन्, कति भर्ती भएका छन् तथा कति मारिएका छन् भन्ने बारेमा रुस सरकारले नेपाललाई कुनै जानकारी गराएको छैन। मस्कोमा रहेको नेपाली दूतावासलाई पनि सार्वजनिक रूपमा आएका सूचना र तथ्याङ्क बाहेक केही सूचना उपलब्ध छैन। मृत्यु हुनेको सवालमा नेपाली संयन्त्र मार्फत नै क्षतिपूर्ति उपलब्ध गराउन रुस सहमत भएको हो। परराष्ट्र मन्त्रालयका प्रवक्ता एवं सहसचिव अमृत कुमार राईका अनुसार रुसले सुरुवातमा क्षतिपूर्तिका लागि सम्बन्धित व्यक्तिहरूको परिवारलाई मस्को नै आउनुपर्ने बताएको थियो। तर नेपाल सरकारले अन्य मुलुकबाट नेपालले क्षतिपूर्ति उपलब्ध गराउँदा जस्तै गरी रुसमा रहेको दूतावास मार्फत नै नेपाली परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन सक्ने विषयमा नेपालले रुससँग कुरा राखेको थियो। त्यसपछि सोही प्रक्रियाबाट राहत उपलब्ध गराउन रुस सरकार तयार भएको हो। आगामी 7 फागुनदेखि रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत कोरियाली भाषा परीक्षा सुरु हुने भएको छ। एक सूचना जारी गर्दै इपिएस कोरिया शाखाले उत्पादन मूलकतर्फ जाने श्रमिकहरूको कोरियन भाषा परीक्षा सुरु हुने जानकारी दिएको छ। परीक्षा हुनुभन्दा एक दिन अगाडि ग्वार्को स्थित इपिएस कोरिया शाखामा विद्यार्थीले बायोमेट्रिक अर्थात् फिङ्गरप्रिन्ट दर्ता गर्नुपर्नेछ। रजिस्ट्रेसन नम्बरको आधारमा तोकिएको मिति, समय र सिफ्टमा परीक्षार्थी उपस्थित हुनुपर्ने सूचनामा उल्लेख छ। परीक्षा अघि बायोमेट्रिकका लागि 2 घण्टा अगावै परीक्षा केन्द्रमा पुगिसक्नुपर्नेछ। सक्कल राहदानी र प्रवेशपत्र नभएकालाई परीक्षामा सामेल हुन नपाइने सूचनामा उल्लेख छ। सूचना अनुसार परीक्षा राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान भैँसीपाटीको युबिटी भवनमा सञ्चालन हुनेछ। शाखाले परीक्षामा mobile phone, electronic device, smart watch लगायतका कुनै पनि विद्युतीय सञ्चारका साधनहरू परीक्षा हलभित्र पूर्णतः निषेध गरिएको बताएको छ। परीक्षा हलमा 1 घण्टा अघि नै ओरिएन्टेसन सुरु हुनेछ र बायोमेट्रिक भेरिफिकेसन पनि गरिनेछ। परीक्षामा चिट कपी गरेको तथा अन्य अवाञ्छित गतिविधि गरेको भेटिएमा परीक्षा रद्द गर्ने र 4 वर्षसम्मका लागि परीक्षामा समावेश हुन निषेध गर्ने। यसपालि जहाज निर्माण अर्थात् सिप बिल्डिङको भाषा परीक्षामा सहभागी भएकाहरू पनि उत्पादनमूलक क्षेत्रमा खुलाइएको भाषा परीक्षामा सहभागी हुँदैछन्। उत्पादनमूलकतर्फ आवेदन दिएका 1,65,000 भन्दा बढी आवेदक परीक्षामा सामेल हुँदैछन्। सिप बिल्डिङतर्फको परीक्षामा सहभागी भएका करिब 21,254 जना परीक्षार्थीले आवेदन भरेकोमा उनीहरू समेत यो परीक्षामा सामेल हुन पाउने गरी तालिका तय भएको हो। सरकारले आगामी वर्ष 35 दिन सार्वजनिक बिदा दिने भएको छ। गृह मन्त्रालयले 2081 सालको सार्वजनिक र पर्व बिदाहरूको सूची सार्वजनिक गरेको हो, जसअनुसार 27 दिन पर्व बिदा परेको छ। 6वटा दिवस बिदा र 2वटा जन्म जयन्ती बिदा समेत रहेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले मिठा ब्याज पीडितको समस्या समाधान गर्न सरकारसँग माग गर्नुभएको छ। मिठा ब्याज पीडितहरूले थालेको आन्दोलनमा आफ्नो पार्टीको समर्थन रहेको उहाँले जनाउनु भएको छ। उहाँले भन्नुभएको छ, मिठा ब्याज पीडित किसानहरू मेची र महाकालीबाट आन्दोलनमा उत्रिन बाध्य भएका छन्। यो आन्दोलन दलाल पुँजीवाद र तिनीहरूका राजनीतिक प्रतिनिधिहरूले भूमिहीन, गरिब र मध्यम किसान जनतामाथि गर्दै आएको मिठा ब्याजी भनिने निर्मम, क्रूर र भयावह शोषण, अन्याय, अत्याचार र जनलुटका विरुद्ध जारी किसान आन्दोलन हो। सरकारले किसानहरूका माग पूर्ति गर्न र उनीहरूलाई लुट र अत्याचारबाट मुक्त पार्न ठोस र क्रान्तिकारी कदम उठाउन नसकेको उहाँले बताउनु भएको छ। खनालले भन्नुभएको छ, जुन कानुन बन्यो त्यसले किसानलाई कुनै राहत र समाधान दिन सकेन। किसानहरूमाथि भइरहेको लुट र अत्याचार यथावत जारी रहे। त्यसैले गर्दा फेरि मिठा ब्याज पीडित किसानहरू पुनः आन्दोलनमा उभिन बाध्य भएका छन्। मिठा ब्याज पीडितका विरुद्ध किसानले सुरु गरेको स्वतःस्फूर्त वर्ग सङ्घर्ष हो, यो बिल्कुलै न्यायपूर्ण आन्दोलन हो, उहाँले विज्ञप्ति मार्फत भन्नुभएको छ। पश्चिमी वायुको प्रभावले बुधबार देशभर आंशिकदेखि सामान्य बदली रह्यो। मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका मौसमविद राजु प्रधानङ्गका अनुसार आजदेखि मौसममा क्रमिक सुधार हुँदै जानेछ। हिजो रातिको समयमा कोशी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भएको थियो। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपात भएको थियो। आजबाट पनि मौसम क्रमिक रूपमा खुल्नेछ। सुनका गहना, गाडी र जग्गा कारोबार गर्ने भनी मानिसहरूलाई विश्वासमा पार्दै ठगी गरेर फरार हुने 4 जनाको गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले काभ्रेको भुम्लु गाउँपालिका 3 का कुमार थापा, स्याङ्जाको पुतली बजार नगरपालिका 4 की मिना दमाई, सिन्धुपाल्चोकको गोलान्जोर गाउँपालिका 5 का रविन कुमार थापा र सप्तरीको सप्तकोशी नगरपालिका 6 का दिलीप कुमार लाभलाई पक्राउ गरेको छ। उनीहरूले समूह बनाई सुनका गरगहना, गाडी र जग्गाको कारोबार देखाई विश्वासमा पार्ने र ठगी गरेको पाइएको प्रहरीले बताएको छ। काभ्रेका अनुसार थापाले सुनका गरगहना विदेशमा निर्यात गर्दैछौँ भनेर पोखराका एक सुनचाँदी व्यवसायीसँग पहिलो पटक 10 लाख, दोस्रो पटक 20 लाख र तेस्रो पटक 30 लाखको गहना खरिद गरेका थिए। यसरी ठूलो मात्रामा सुन खरिद गरेर विश्वासमा परेपछि 1 करोड 80 लाख रुपियाँको गहना बाहिर निर्यात गर्ने भनी लिएर फरार भएका उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभयो। त्यस्तै दिलीप कुमार लाभले भक्तपुरको सुडालमा अरूको नाममा रहेको 12 आना जग्गा दिलाइदिने भनी परिवार अटोमोबाइलका सञ्चालकसँग 3वटा गाडी र 26 लाख रुपियाँ लिई सम्पर्कविहीन भएको पाइएको अनुसन्धान कार्यालयले जनाएको छ। यो समूहले चितवनमा पनि अरू व्यवसायीको जग्गा बैना गरी 1 करोड 36 लाख ठगी गरेको पाइएको छ। त्यस्तै मिना दमाई विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीमा 7वटा ठगी मुद्दा र चितवनमा 2वटा ठगी मुद्दा दर्ता भएको छ। रबिन कुमार थापा विरुद्ध चितवनमा 4 र काठमाडौँमा 3वटा मुद्दा दर्ता भएको पाइएको छ। उनीहरूबाट करिब 7 करोड रुपियाँ ठगी भएको पाइएको प्रहरीले जनाएको छ। पछिल्लो 8 वर्षमा वितरण भएका 1,02,000 शङ्कास्पद लाइसेन्सबारे प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान अगाडि बढाएको छ। यातायात व्यवस्था विभागले शङ्कास्पद लाइसेन्सबारे छानबिन गरिदिन भन्दै सीआईबीलाई पत्रचार गरेको ब्युरोकी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी किरण बज्राचार्यले जानकारी दिनुभयो। पत्र आइसकेको छ, विवरणहरूमाथि प्रारम्भिक अनुसन्धान थालिसकेका छौँ, बज्राचार्यले भन्नुभयो। आएका तथ्यहरूबारे थप खोजबिन गर्ने र पहिले समितिले औँलाएको विषयहरूबारे अध्ययन भइरहेको छ। नवीकरण गर्ने वा वर्ग थप्ने नाममा पुरानो कागजातको लाइसेन्स देखाएर ट्रायल र परीक्षा बिनै लाइसेन्स वितरण गरेको फेला परेपछि विभागले यसबारे छानबिन गरेको थियो। यसबारे उजुरी परेपछि विभागले सूचना प्रविधि निर्देशक मुकेश रेग्मीको नेतृत्वमा अधिकृतहरू अर्जुन अधिकारी, बोधराज बराल र सीआईबीका डीएसपी डाक्टर तपन कुमार दाल सदस्य रहेको समिति बनाएर छानबिन गरेको थियो। त्यस क्रममा ठूलो सङ्ख्यामा फर्जी लाइसेन्स वितरण गरेको भेटिएको छ। समितिले करिब 23,000 लाइसेन्स जारी गर्ने तयारी अवस्थामा राखिएको समेत फेला पारेको थियो। छानबिन समितिका एक सदस्य अनुसार विगतमा कुनै सवारी साधन अनुमति पत्र बाको डेटाबेसबाट सबै विवरण मेटेर नयाँ थपेर लाइसेन्स जारी गर्ने प्रक्रिया अगाडि बढेको थियो। तर त्यसबारे थाहा पाउन साथ ती लाइसेन्स जारी गर्न नमिल्ने गरी रोक लगाइएको ती सदस्यको भनाइ छ। लाइसेन्सको विषयलाई लिएर मोहन वैद्य नेतृत्वको माओवादीका कार्यकर्ताले यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजाललाई कार्यालयमा दुर्व्यवहार समेत गरेका थिए। त्यसपछि विभागले यसमा अनुसन्धान अगाडि बढाउन सीआईबीलाई ताकेता गरिरहेको छ। ब्युरोका एक अनुसन्धान अधिकृतले भने प्रारम्भिक चरणमा गर्नुपर्ने कामहरू भइरहेको बताउनु भएको छ। सीआईबीका एक अधिकृतका अनुसार नियमित प्रयोगमा नरहेका र निष्क्रिय लाइसेन्सहरूको पहिचान गरेर उनीहरूको ठाउँमा अर्कै लाइसेन्स दिएको आशंका छ। यातायात कार्यालयमा सक्रिय हुने दलालहरूको सहयोगमा केही कर्मचारीहरूले लामो समय नवीकरण नगरेका, विदेशिएका, मृत्यु भएका सवारी चालकहरूको पहिचान गरेर डाटा बेसमा उनीहरूको सबै विवरण फेरबदल गरेको छानबिन समितिको जाँचबाट पनि देखिएको थियो। यसमा संलग्नमाथि सीआईबी मार्फत थप अनुसन्धान अगाडि बढाउनु पर्ने छानबिन समितिको पनि राय थियो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत देउखुरीको पिप्रीमा स्कोर्पियो जीपको ठक्करबाट साइकलमा यात्रा गरिरहेका एकै घरका दिदी बहिनीको मृत्यु भएको छ। जीपले ठक्कर दिँदा साइकलमा सवार झिमरुक गाउँपालिका 1 प्युठान घर भई हाल राप्ती गाउँपालिका 8 पिप्री बस्ने 35 वर्षीय राधा बस्नेत र उनकी बहिनी 16 वर्षीय विपना केसीको मृत्यु भएको हो। पूर्वबाट पश्चिमतर्फ गइरहेको प्रदेश 3 01 022 च 1369 नम्बरको जीपले बुधबार बेलुकी सोही दिशातर्फ गइरहेको साइकललाई राप्ती गाउँपालिका 8 पिप्रीमा ठक्कर दिएको थियो। जीपको ठक्करबाट गम्भीर घाइते भएकी बस्नेतलाई लमही अस्पतालले मृत घोषणा गरेको थियो। केसीलाई उपचारका लागि क्रिम्सन अस्पताल रूपन्देही पुर्याइएकोमा डाक्टरले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय दाङका सूचना अधिकारी डीएसपी जनकबहादुर मल्लले बताउनुभयो। मृतक एकै घरका दिदीबहिनी रहेको र राधाको प्युठानमा विवाह भएको उहाँले जानकारी दिनुभयो। सवारी साधन नियन्त्रणमा लिई घटनाबारे अनुसन्धान गरिरहेको मल्लले जानकारी दिनुभयो। घटनापछि चालक फरार रहेको र उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। नेपाल र नामिबिया र नेदरल्यान्ड्स सम्मिलित आइसिसी क्रिकेट विश्वकप लिग 2 का खेलहरू एक्सन स्पोर्ट्स HD 1बाट प्रत्यक्ष प्रसारण हुने भएको छ। नेपाल र क्यानाडा बीचको एक दिवसीय सिरिज प्रत्यक्ष प्रसारण गरेको डिसहोम एक्सन स्पोर्ट्स HD 1ले आजदेखि सुरु हुन लागेको आइसिसी लिग 2मा प्रत्यक्ष प्रसारण गर्न लागेको हो। एक्सन स्पोर्ट्सको युट्युब र डिसहोम गो एपबाट पनि प्रत्यक्ष प्रसारण हुनेछ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा हुने त्रिकोणात्मक एक दिवसीय सिरिजका सबै 6 खेल प्रत्यक्ष प्रसारण गर्ने एक्सन स्पोर्ट्स HD 1ले जनाएको छ। तिनै टोलीले एकअर्कासँग दुई पटक खेल्नेछन्। लिगको पहिलो खेल फेब्रुअरी 15मा नेपाल र नामिबिया बीच हुनेछ। फेब्रुअरी 17मा नेपाल र नेदरल्यान्ड्स, फेब्रुअरी 19मा नामिबिया र नेदरल्यान्ड्स, फेब्रुअरी 21मा नेपाल र नामिबिया, फेब्रुअरी 23मा नामिबिया र नेदरल्यान्ड्स तथा फेब्रुअरी 25मा छैटौँ तथा अन्तिम खेल नेपाल र नेदरल्यान्ड्स बीच खेल हुनेछ। लिग 2मा नेपाल, नामिबिया, नेदरल्यान्ड्स सहित क्यानाडा, ओमान, स्कटल्यान्ड, संयुक्त अरब इमिरेट्स, अमेरिका छन्। लिग 2मा हरेक टोलीले 36 खेल खेल्नेछन्। 3 वर्षसम्म चल्ने लिग 2का शीर्ष 4 टोलीले सिधै विश्व छनौट खेल्न पाउनेछन्। पुछारका 4 टोलीले भने प्ले अफ खेल्नुपर्नेछ। विज्ञहरूले महिला सशक्तिकरणको अभियानलाई प्रभावकारी बनाउन नीति निर्माण तहमा नै दबाब दिनुपर्ने आवश्यकता औँलाएका छन्। राजनीतिक विश्लेषक हरि शर्मा, अर्थविद डाक्टर बीना प्रधान र सञ्चारकर्मी आरती चटौतले महिला सशक्तिकरणमा पुरातनवादी सोच नै समस्याको रूपमा रहेको तर्क गर्दै त्यसलाई निस्तेज पारेर अगाडि बढ्न नीति निर्माणको तहमा पुग्ने गरी दबाब आन्दोलन आवश्यक रहेको बताउनुभयो। ललितपुरमा भएको Feminist Gender and Intersectionality Perspective from Policy to Practice विषय कार्यक्रममा बोल्दै राजनीतिक विश्लेषक शर्माले महिला सशक्तिकरणको अभियानलाई सामाजिक सञ्जालले समेत ओझेलमा पार्ने प्रयास गरेकाले त्यसबाट जोगिन पनि यो अभियानलाई प्रभावकारी बनाउन नीतिगत क्षेत्रमा प्रभाव पार्ने गरी राजनीतिक क्षेत्रमा दबाब दिन ढिलाइ गर्न नहुने बताउनुभयो। अर्थविद डाक्टर बीना प्रधानले कार्यालयमा पाउने तलबहरूबाट नै महिलाहरूमाथि विभेद हुने गरेको बताउनुभयो। सबै प्रकारको विभेद अन्त्य गर्ने परिपाटीको विकास नभएसम्म महिला सशक्तिकरणको क्षेत्रमा उल्लेख्य प्रगति गर्न नसकिने उहाँको भनाइ थियो। उहाँले महिलालाई निर्वाचनको माध्यमबाट राज्यको नीति निर्माण तहमा पुर्याउने कानुनी व्यवस्था भए पनि उनीहरूलाई आर्थिक रूपमा सशक्त नबनाएसम्म सशक्तिकरण अभियानले सार्थक परिणाम नदिने तर्क गर्नुभयो। नेपालमा महिला केन्द्रित नीति भएर पनि आर्थिक क्षेत्रमा पहुँच नभएकाले नेपाली महिलाहरू पछि पर्नु परेको उहाँको निष्कर्ष थियो। कार्यक्रममा बोल्दै सञ्चारकर्मी आरती चटौतले नेपाली मिडियामा पितृसत्तात्मक सोच हाबी भएकाले त्यसले पनि महिला सशक्तिकरणको क्षेत्रमा काम गर्न नसकेको दावी गर्नुभयो। उहाँले महिलालाई नियन्त्रणमा राख्न हरेक मिडियामा 99% पुरुषहरू रहने हुनाले पनि उनीहरूले महिलालाई अगाडि बढाउने खालको सूचना सम्प्रेषण नगरेको बताउनुभयो। उहाँले बहुराष्ट्रिय कम्पनीहरूको बढुवाले पनि नेपालमा महिला अधिकारलाई सुनिश्चित गर्ने कुरामा अवरोध सिर्जना गर्ने काम गरिरहेको बताउनुभयो।
चिनिया नयाँ वर्षको अवसरमा ललितपुरको पाटन दरबार स्क्वायरमा विशेष प्रदर्शनी भएको छ। 2024 चिनिया ड्रागन लुनार नयाँ वर्षको अवसरमा सांस्कृतिक कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा राजदूत चेन सोङले शुभकामना व्यक्त गर्नुभएको थियो। कार्यक्रममा चिनिया जनजीवन झल्काउने सांस्कृतिक नृत्य, गीत सङ्गीत समेत प्रस्तुत गरिएको थियो। केही दिन यता काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा यी कार्यक्रमहरू हुँदै आएको छ। बचतकर्ताको 11 करोड रुपियाँ ठगी गरेको आरोपमा पर्वतको कुस्मा बजार स्थित माता पाथिबरा सहकारी संस्थाका अध्यक्ष किशोर श्रेष्ठ पक्राउ परेका छन्। गत शुक्रबार उनलाई प्रहरीले पक्राउ गरेको हो। सहकारीको रकम हिनामिनामा श्रेष्ठ पक्राउ परेका हुन्। उनी अध्यक्ष रहेको सहकारीका 11 जना विरुद्ध पीडितले जाहेरी दिएका छन्। प्रहरीले सरकारी वकिलको कार्यालय मार्फत जिल्ला अदालतमा मुद्दा दायर गर्ने तयारी गरेको प्रहरी निरीक्षक केशव केसीले बताउनुभयो। अदालतबाट म्याद थप भइसकेको छ, अब मुद्दा दायर हुन्छ। उहाँले भन्नुभयो, छिट्टै अभियुक्तहरू पक्राउ पर्छन्। पर्वतकै तपाईँ हाम्रो बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष बालगोपाल श्रेष्ठका भाइ हुन् किशोर। बालगोपाल विरुद्ध पनि 29 करोड रुपियाँ हिनामिना गरेको आरोपमा पक्राउ पुर्जी जारी भएको छ। उनी अहिले फरार रहेका छन्। हाल बालगोपाल अस्ट्रेलिया पुगेर लुकेको पीडितले बताएका छन्। कुस्मा नगरपालिका 1 की 55 वर्षीय शकुन्तला कुमारी श्रेष्ठको जाहेरीमा बालगोपाल सहित 22 जनालाई अदालतले पक्राउ पुर्जी जारी गरेको छ। विशेष गरी पर्वतका 3 सहकारीमा 50 करोड बढी हिनामिना गरेको आरोपमा बचतकर्ताले प्रहरीमा उजुरी दिएका छन्। विश्व सामाजिक मञ्चको पूर्व सन्ध्यामा बुधबार वीरगञ्ज स्थित नेपाल भारत सीमाबाट नेपाली र भारतीय शान्ति र अहिंसा प्रेमीहरूले संयुक्त रूपमा गान्धीदेखि बुद्धसम्म शान्ति यात्रा सुरु गरेका छन्। राष्ट्रिय भूमि अधिकार मञ्च नेपाल, नेपाल एकता महिला समाज, सामुदायिक आत्मनिर्भर सेवा केन्द्र र एकता परिषद भारतले संयुक्त रूपमा यो पदयात्रा आयोजना गरेका हुन्। भारतबाट आएका पदयात्रीलाई वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंह, नेपाल भारत मैत्री सङ्घका अध्यक्ष अशोक वैद्य लगायतले नेपाल भारत सीमास्थित मितेरी पुलमा स्वागत गर्नुभएको थियो। शङ्कराचार्य नेपाल प्रवेशद्वार परिसरमा आयोजित समारोहमा चर्चित भारतीय अभियन्ता राजगोपाल पिबीले वीरगञ्जका मेयर राजेशमान सिंहलाई विपन्न किसानको औजार हलो उपहार दिएका थिए। वरिष्ठ पत्रकार चन्द्रकिशोरले भारतीय पदयात्रीहरूले नेपाल प्रवेशका लागि वीरगञ्ज नाका नै रोज्नुको प्रतीकात्मक सङ्केत पनि रहेको बताउनुभयो। महात्मा गान्धीले भारत छोडो आन्दोलनको सुरुवात वीरगञ्ज नजिकको चम्पारणबाट गरेको र गौतम बुद्धले घर परिवार त्याग गरेर हिँडेको पहिलो रात वीरगञ्ज नजिकैको रामपूर्वा गाउँमा विश्राम गरेको इतिहास रहेको उहाँले बताउनुभयो। यसरी करिब 2600 वर्षको अन्तरालमा जन्मिनुभएका दुई विश्व शान्ति दूतहरूको एकै ठाउँमा आगमन हुनु संयोग मात्र नभई एक सन्देश पनि रहेको उहाँले बताउनुभयो। अमेरिका लैजाने भन्दै काठमाडौँमा ल्याएर बन्धक बनाइएका कम्तीमा 7 जना भारतीय नागरिकलाई प्रहरीले उद्धार गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको विशेष टोलीले उनीहरूलाई रातो पुल क्षेत्रबाट उद्धार गरेको प्रहरी स्रोतले जनाएको छ। उनीहरूलाई अमेरिका लगिदिने भन्दै रकम असुली गरेर नेपालमा ल्याएर अल्पत्र पारेको पाइएको अनुसन्धानमा संलग्न अधिकृतहरूको भनाइ छ। घर नै भाडामा लिएर उनीहरूलाई राखेको पाइएको छ। स्रोतले भनेको छ, केही नयाँ तथ्यहरू पनि फेला परेका छन्। काठमाडौँ प्रहरीले आज पत्रकार सम्मेलन गरेर यसबारे जानकारी गराउने तयारी गरेको छ। रुकुम पश्चिमको आठबिसकोट स्थित प्रभु ब्याङ्कका अपरेसन इन्चार्ज निराजन भनिने निरज विक्रम शाहले 1,31,25,000 रुपियाँ हिनामिना गरेको उजुरी परेको छ। प्रभु ब्याङ्कको कर्णाली प्रदेश कार्यालयका इन्चार्ज शरद तिमिल्सिनाले जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिममा शाह विरुद्ध 1,31,25,000 रुपियाँ हिनामिना गरेको उजुरी दिएको जिल्ला प्रहरी प्रमुख डिएसपी नमराज भट्टराईले जानकारी दिनुभयो। अब हामी मुद्दाका आधारमा ब्याङ्कको प्रतिवेदन हेर्नेछौँ र त्यसपछि प्रक्रियामा गई अरू स्टेटमेन्टहरू पनि मागेर रकम हिनामिनाको अध्ययन गर्दैछौँ। डिएसपी भट्टराईले भन्नुभयो, सबै प्रक्रिया पुरा गर्न केही समय लाग्ने देखिन्छ। कम्तीमा 6 महिनासम्म त्यस्तो अध्ययन गर्न सकिनेछ। नेपालले ए टिमका लागि सम्भावित 36 खेलाडीको घोषणा गरेको छ। नेपाल क्रिकेट सङ्घले बुधबार ए टिमका लागि सम्भावित 36 खेलाडीको घोषणा गरेको हो। साथै क्यानले ए टिमका लागि पूर्व कप्तान ज्ञानेन्द्र मल्ल र कलाम अलीलाई प्रशिक्षकको रूपमा तोकेको छ। ए टिमका लागि सम्भावित 36 खेलाडीमा अनुभवी विकेटकिपर विनोद भण्डारीदेखि अन्डर-19 विश्वकपमा उत्कृष्ट प्रदर्शन गरेका आकाश चन्द, सुभाष भण्डारी, हेमन्त धामीसम्म समावेश छन्। सरकारले फागुन 1 गतेदेखि कोशी र मध्य प्रदेशमा नयाँ सवारी दर्ता र नामसारी गर्दा इम्बोस सवारी नम्बर प्लेट अनिवार्य जडान गर्नुपर्ने निर्णय गर्यो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अनुसार फागुन 1 गतेदेखि नै कोशी र मध्य प्रदेशमा सार्वजनिक सवारी र पर्यटन सवारीमा नयाँ सवारी दर्ता र नामसारीमा यातायात व्यवस्था कार्यालयमा दर्ता हुने तथा दर्ता कायम रहेका सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान गर्नुपर्ने निर्णय भएको हो। यी प्रदेशमै निजी, सरकारी र संस्थानका सवारीमा सवारी दर्ता प्रमाणपत्र नवीकरण 2081 जेठ 1 गतेदेखि इम्बोस नम्बर प्लेट जडान गर्नुपर्ने निर्णय भएको मन्त्रालयका सचिव केशव कुमार शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार तोकिएको मिति अगाडि नै कुनै सवारी धनीले रितपूर्वक निवेदन दिएर निर्धारित दस्तुर बुझाएमा तोकिएको मितिभन्दा अगाडि पनि सम्बन्धित यातायात व्यवस्था कार्यालयले यस्तो सवारीमा इम्बोस नम्बर प्लेट जडान गर्न सक्नेछ।
चालु आर्थिक वर्ष 2080-81 को 7 महिनामा 2.75 अर्ब रुपियाँ बराबर प्रत्यक्ष वैदेशिक लगानी एफडिआई स्वीकृत भएको छ। उद्योग विभागका अनुसार माघ मसान्तसम्म कुल 22 अर्ब 68 करोड 15 लाख रुपियाँ बराबर प्रत्यक्ष वैदेशिक लगानी स्वीकृत भएको छ। सरकारले यस वर्ष कुल 38 अर्ब एफडिआई भित्रिने अनुमान गरेको छ। माघ मसान्तसम्म कुल 241वटा एफडिआई स्वीकृत भएको छ, जसको प्रतिबद्धता रकम झण्डै 23 अर्ब रहेको विभागले जनाएको छ। माघमा मात्र 15वटा एफडिआई स्वीकृत गरिएको र त्यसको प्रतिबद्धता रकम 34 करोड 50 लाख रुपियाँ रहेको विभागको तथ्याङ्क छ। यस वर्ष आएको एफडिआई मध्ये 3 मात्र ठूला उद्योगमा लगानी प्रतिबद्धता आएको छ। मध्यम खालका उद्योगमा 12 र साना उद्योगमा 226वटा लगानी प्रतिबद्धता आएको छ। यसबाट आकर्षण साना उद्योगमा बढी देखिएको छ। माघमा दर्ता भएका सबै उद्योग साना लगानीका छन्। विभागको तथ्याङ्क अनुसार कुल एफडिआई स्वीकृतिको आधा पर्यटन उद्योगमा लगानी गर्ने योजनासहित आएको छ। यस वर्ष 108 एफडिआई पर्यटनमा केन्द्रित छ, जुन 45% हुन आउँछ। सूचना प्रविधिमा 8, कृषिमा 4 र पूर्वाधारमा 5वटा लगानी स्वीकृत भएको विभागले जनाएको छ। यस वर्ष 7 महिनामा बिजनेस भिसा लिएर नेपाल आउनेको संख्या 2192 छ। गत वर्ष यो संख्या 1516 रहेको थियो। यो वर्ष रोयल्टीबाट मात्र 1 अर्ब 37 करोड 39 लाख रुपियाँ सङ्कलन भएको विभागले जनाएको छ। नेपाल विद्युत प्राधिकरणले स्वदेशी साना लगानीकर्ताको विद्युतमा लगानी प्रोत्साहन गर्न 10 मेगावाटसम्मका विद्युत खरिद बिक्री सम्झौता पिपिए खुल्ला गर्ने निर्णय गरेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतको अध्यक्षतामा गत 24 माघमा बसेको प्राधिकरण सञ्चालन समितिको 936औं बैठकले 10 मेगावाटसम्मका नदी प्रवाहमा आधारित र अर्ध जलाशययुक्त जलविद्युत आयोजनासँग जहिले र जति पनि पिपिए गर्ने निर्णय गरेको हो। 10 मेगावाटसम्मका जलविद्युत आयोजनाको विद्युत ल्याउ वा तिर प्रावधानका आधारमा खरिद गर्ने प्राधिकरणले जनाएको छ। लगानीकर्ताहरूको लगानी विद्युत क्षेत्रमा प्रोत्साहन गर्न 10 मेगावाटसम्मका आयोजनामा उत्पादन सम्मिश्रणका आधारमा तय गरिएको पिपिए सीमा लागू नहुने व्यवस्था गरिएको बताउनुभयो। कोटाका कारण 10 मेगावाटसम्मका जलविद्युत आयोजनाको पिपिए हुन सकिरहेको थिएन। अब 10 मेगावाटसम्मका आयोजनालाई उक्त कोटा लागू नहुने भएकाले जहिले र जति क्षमताको पनि पिपिए गर्न सकिन्छ। यसले स्वदेशी साना लगानीकर्तालाई प्रोत्साहन गर्नेछ। उहाँले भन्नुभयो, अब ग्रिड आबद्ध सम्झौता भएका र हुने 10 मेगावाटसम्मका जलविद्युत आयोजनाको पिपिए जति र जहिले पनि गर्नेछौँ। प्राधिकरणमा 10 मेगावाटसम्मका 89वटा आयोजनाले पिपिएका लागि निवेदन दिएका छन्। आयोजनाहरूको क्षमता 351 मेगावाट रहेको छ। नेपाल मलेसियामा जारी एसएससी वुमन्स प्रिमियर कप क्रिकेटको सेमी फाइनलमा प्रवेश गरेको छ। कुवेतलाई 8 विकेटले पराजित गर्दै नेपाल प्रिमियर कपको सेमी फाइनलमा प्रवेश गरेको हो। डिएलएस विधि मार्फत कुवेतले दिएको 50 रनको लक्ष्य नेपालले 31 बल अगावै पुरा गर्यो। कप्तान इन्दु वर्मा 22 र कविता जोशी 4 रनमा अभिजित रहे। सीता राणा मगर 17 र कविता कुँवर 1 रनमा आउट भइन्। यसअघि मलेसियाको बागेमा टस जितेर पहिला ब्याटिङ गरेको कुवेतले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 73 रन बनाएको थियो। कुवेतलाई सस्तोमा रोक्न नेपालकी सीता राणा मगरले ह्याट्रिक विकेट लिइन्। रुबिना छेत्री र कविता कुँवरले 2-2 विकेट लिए। सेयर कारोबार मापक नेप्से परिसूचक 5.91 अङ्कले बढेको छ। हिजो 0.28 प्रतिशतले बढेको नेप्से 2076.50 अङ्कमा सीमित भएको छ। हिजो 4 अर्ब 25 करोड 27 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। कुल 131 कम्पनीको सेयर मूल्य बढ्यो। कुल 112 कम्पनीको सेयर मूल्य घट्दा 4 कम्पनीको मूल्य स्थिर रह्यो। हिजो फाइनेन्स उपसमूहमा लगानीकर्ताको आकर्षण रह्यो। फाइनेन्स उपसमूह 116.44 अङ्कले बढ्यो। विकास ब्याङ्क 96.7 अङ्कले बढ्यो। Nepal finance limited, bottlers Nepal, Balaju, Panchthar power company, Samaj लघुवित्त वित्तीय संस्था र जोशी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको सेयर मूल्य, पिपल्स पावर लिमिटेडको मूल्य 5.81 प्रतिशतले घट्यो। कारोबार रकमका आधारमा हिमालयन रिइन्सुरेन्स, गोर्खा फाइनेन्स अगाडि रहे। हिमालयन रिइन्सुरेन्सको 17 करोड 17 लाख 64 हजार रुपियाँको सेयर किनबेच भएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। कृषिजन्य उत्पादनको न्यूनतम समर्थन मूल्य तोक्नुपर्ने माग राखेर भारतको पन्जाब राज्यका किसानहरू आन्दोलनमा उत्रिएका छन्। किसान सङ्गठनहरूले दिएको अल्टिमेटमभित्र माग सम्बोधन नभएपछि हजारौं किसानले राजधानी नयाँ दिल्ली प्रवेशको प्रयास थालेका छन्। किसानहरूले प्रधानमन्त्री नरेन्द्र मोदीको निवास घेराउ गर्ने कार्यक्रम राखेपछि उनीहरूलाई दिल्ली प्रवेशमै रोक लगाइएको थियो। दिल्ली प्रवेशको बाटो अहिले सिल गरिएको छ। आन्दोलित किसानमाथि ड्रोनको प्रयोग गरेर असुर ग्यास प्रहार गर्नुका साथै प्रभाव क्षेत्रमा इन्टरनेट पनि बन्द गरिएको छ।
किसानहरूले दिल्ली चलो दिल्ली जाउँको नारा दिएर आन्दोलन थालेका हुन्। उनीहरूले आन्दोलनको सम्पूर्ण तयारीका साथ दिल्ली यात्रा थालेपछि सुरक्षाकर्मीले दिल्ली प्रवेशका राजमार्गमा तारबार लगाएर सिमेन्टका बार राखेर राजमार्ग अवरुद्ध गरेका छन्। पन्जाबबाट हरियाणा हुँदै दिल्ली आउन लागेका किसानलाई दिल्लीबाट 150 किलोमिटर टाढा हरियाणाको शम्भु बोर्डरमा रोकिएको छ। त्यहाँ किसानहरूले दिल्लीतिर प्रवेशका लागि जबरजस्ती गरेपछि सुरक्षाकर्मीले बल प्रयोग गरेको छ। ड्रोनको प्रयोग गरेर अश्रु ग्यास चलाइएको छ। दर्जनौं किसान घाइते भएका समाचार छन्। किसान आन्दोलनका कारण हरियाणातर्फ दिल्ली आउने राजमार्ग ठप्प बनेको छ। मोदी सरकारले सन् 2020मा ल्याएको तीनवटा कृषि कानुनको विरोधमा किसानहरूले 2 वर्ष अघि पनि लामो आन्दोलन गरेका थिए। त्यसबेला पनि आन्दोलनकारी किसानलाई दिल्ली प्रवेशमा रोक लगाइएको थियो। एक वर्षसम्म चलेको आन्दोलनको दबावमा सरकारले तीनवटै कृषि कानुन फिर्ता लिन बाध्य भएको थियो। यसपटक आम चुनावको पूर्व सन्ध्यामा किसान आन्दोलनले मोदी सरकारमाथि दबाव बढाएको छ। अघिल्लो पटकभन्दा फरक किसान सङ्गठनहरूले यसपटक आन्दोलन थालेका हुन्। आन्दोलनमा किसानसँग जोडिएका 250 सङ्गठन आबद्ध छन्। 2 वर्ष अगाडि नै न्यूनतम मूल्य तोकिने लगायतका अन्य मागका सम्बन्धमा सरकारले गरेको प्रतिबद्धता पूरा नभएको आन्दोलनकारी किसानहरूले बताएका छन्। अघिल्लो पटकको आन्दोलन सरकारले ल्याएको कृषि कानुनको विरोधमा थियो भने यसपटक कृषि उत्पादनको न्यूनतम मूल्य तोक्न स्वामीनाथ आयोगले दिएको रिपोर्ट कार्यान्वयनको माग पहिलो प्राथमिकतामा छ। त्यसबाहेक लागत मूल्यको 50% मुनाफा दिनुपर्ने, किसानको ऋण मिना, भूमि अधिग्रहण कानुन पुनः लागू गर्नुपर्ने र जमिन अधिग्रहण गर्दा सरकारले पहिले तोकेको मुआवजालाई वृद्धि गर्नुपर्ने, यसैको किसान आन्दोलनमा किसानको हत्या गर्नेमाथि कडा कारबाहीको माग राखेका छन्। त्यस्तै विश्व व्यापार सङ्गठनबाट भारत अलग हुनुपर्ने, किसानका लागि पेन्सन कार्यक्रम सरकारले ल्याउनुपर्ने र गत आन्दोलनमा मारिएका किसानको परिवारलाई क्षतिपूर्ति र रोजगारीको माग किसानहरूले अगाडि सारेका छन्। अत्याधिक लोकप्रिय एआई च्याटबट च्याट जीपीटी निर्माता कम्पनी ओपन एआईका सीईओ साम अल्टम्यानले कृत्रिम बौद्धिकता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स प्रविधि अपेक्षाभन्दा धेरै तीव्र गतिमा विकसित भइरहेको तर यसको नियमनको मामिलामा विश्व समुदाय निकै पछि रहेको बताएका छन्। साथै उनले एआई माथिको नियन्त्रण कम्पनीहरूको हातमा नभई समाजको हातमा हुनुपर्ने पनि बताएका छन्। अल्टम्यानले एआईमाथि नियन्त्रणको बारेमा विचार गर्दा गर्दै आफू रातभर निदाउन नसकेको पनि बताएका छन्। आफूले एआईका बारेमा भयानक सपना देख्ने गरेको भन्दै उनले एआईबाट सञ्चालित किलर रोबोटले सडकमा बिना कारण मानिसहरू हत्या गरिरहेको दृश्य आफूले देख्ने गरेको पनि उनले खुलासा गरेका छन्। एआईमाथि प्रभावशाली सामाजिक नियन्त्रणको व्यवस्था नभएको विषयलाई लिएर आफू चिन्तित रहेको अल्टम्यानको भनाइ छ। चीन र सिङ्गापुर बीच भएको 30 दिने भिसामुक्त यात्रालाई दुवै पक्षका नागरिकले स्वागत गरेका छन्। भिसामुक्त नीति गत शुक्रबार चिनिया नयाँ वर्षको पूर्व सन्ध्यामा लागू भएको थियो। यस प्रयासले दुई देशबीचको सम्बन्ध बढाउने विश्वास लिएको छ। उनीहरूले एकअर्का देशका नागरिकलाई आफ्नो देशमा स्वागत गर्न आतुर रहेको बताएका छन्। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीले युद्धग्रस्त गाजापट्टीमा युद्धविराम गर्न र नागरिकहरूको सुरक्षा गर्न आग्रह गरेका छन्। इजिप्टको राष्ट्रपति कार्यालयका अनुसार अमेरिकाको केन्द्रीय गुप्तचर एजेन्सी सीआईएका भ्रमणमा रहेका निर्देशक विलियम र कतारी प्रधानमन्त्री तथा विदेश मन्त्री Sheikh Mohammed bin Abdul Rahman bin Jassim Al थानीसँगको दुई छुट्टा छुट्टै भेटमा सिसीले उक्त टिप्पणी गरेका हुन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले स्वास्थ्यका लागि चुकन्दर खानु किन आवश्यक छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। शरीरमा होमोग्लोबिनको कमी भएमा पोषणविदहरूले चुकन्दर खाने सल्लाह दिन्छन्। दैनिक जिम जाने, व्यायाम गर्ने, उच्च रक्तचापको समस्या भएका व्यक्तिका लागि पनि चुकन्दर खान सुझाइन्छ। के साँच्चै चुकन्दरले शरीरमा रगत बढाउँछ त? चुकन्दरको दैनिक सेवनले शरीरमा रगत बढाउँछ किनभने यसमा प्रशस्त मात्रामा आइरन हुन्छ। यसले शरीरमा पर्याप्त मात्रामा रातो रक्त कोशिका निर्माण गर्न मद्दत गर्छ। रगतमा पाइने होमोग्लोबिन नियन्त्रणमा राख्नुका साथै त्यसको स्तर बढाउन पनि चुकन्दर लाभदायक हुन्छ। चुकन्दरले रक्त अल्पता अर्थात् एनिमियाबाट पनि जोगाउन मद्दत गर्छ। चुकन्दरमा नाइट्रेट तत्त्व पाइन्छ। Antioxidant, anti inflammatory, vitamin C, vitamin B12, fibre, potassium, minerals पाइन्छ। त्यस्तै चुकन्दरमा मुख्य रूपमा जुन नाइट्रेट तत्त्व पाइन्छ जसमा एन्टिअक्सिडेन्ट गुण हुन्छ। यसले शरीरमा अनियन्त्रित रूपमा विकास भएका कोषलाई खोजेर नष्ट गर्ने काम गर्छ। क्यान्सर जस्तो डरलाग्दो रोगबाट जोगाउँछ। यसलाई पोषणविदले मात्र नभई अनुसन्धानबाट पनि पुष्टि भएको छ। त्यस्तै चुकन्दरले रक्तचाप नियन्त्रण गर्न मद्दत गर्छ। एक अनुसन्धानले रक्तचाप भएको व्यक्तिले केही हप्तासम्म दैनिक चुकन्दरको सेवन गरेमा रक्तचाप औसतमा 5 मिलिमिटरले कम हुन सक्ने देखाएको छ। केही हप्ता दैनिक 2वटा चुकन्दर खाएमा उच्च रक्तचाप औसत 5 मिलिमिटरले उच्च रक्तचाप नियन्त्रणमा राखेमा मस्तिष्कघात, हृदयघातको जोखिम 10%ले कम हुन्छ। साथै चुकन्दर खाएको केही घण्टामा नै उच्च रक्तचाप नियन्त्रणमा प्रभाव देखिन्छ। त्यस्तै चुकन्दरको दैनिक सेवनले मस्तिष्क पनि चलायमान र स्वस्थ रहन्छ। चुकन्दरले मस्तिष्कमा रक्त प्रवाह बढाउनुका साथै मस्तिष्कको क्षमता समेत बढाउँछ। यसले रगतमा होमोग्लोबिनको स्तर बढाएर शरीरमा सबै अङ्गमा अक्सिजन पुर्याउँछ। साथै यसले शरीरको चाललाई नियन्त्रण गर्न मस्तिष्कको भागमा कनेक्टिभिटी बढ्छ।
त्यस्तै चुकन्दरले शारीरिक क्षमता बढाउन पनि महत्त्वपूर्ण भूमिका खेल्छ। पेट, मस्तिष्क, रक्तचाप नियन्त्रण भएमा शारीरिक क्षमता बढ्छ। मांसपेशीहरू बलियो र ऊर्जावान हुन्छ, किनभने यसको दैनिक सेवनले मांसपेशीलाई अक्सिजन प्राप्त हुने गर्छ, जसले गर्दा शरीरले राम्रोसँग काम गर्छ। त्यस्तै चुकन्दरको जुस र सलादको सेवन गर्नाले कलेजो र पेटको सफाइ गर्न मद्दत गर्छ। यसमा हुने एन्टिअक्सिडेन्टले कलेजोमा हुने विकारलाई बाहिर निकाल्ने काम गर्छ र कलेजोले नियमित काम गर्न सक्छ। यसमा भएको फाइबरले पाचन प्रक्रिया बलियो बनाउँछ। यसले कब्जियत भएका बेला पनि राहत पुर्याएर पाचन प्रक्रियामा सुधार ल्याउँछ। त्यस्तै चुकन्दरको सेवनले मुखभित्र रहेका ब्याक्टेरियालाई सन्तुलनमा राख्न सहयोग गर्ने धेरै अध्ययनले देखाएको छ, जसले रोग तथा ब्याक्टेरियाको स्तर कम गर्न मद्दत गर्छ। चुकन्दरको रस दिनमा दुईचोटि 10 दिनसम्म सेवन गरेमा मुखभित्र ब्याक्टेरियाको सन्तुलन राख्न मद्दत गर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।